को तिजमा बुट्टे चोली सिलाइदेऊ, साडी चोली लगाएर माइत जान्छु ए बुढा, लौ न अब दुई चार दिनलाई छुट्टी मिलाइदेऊ, लौ न अब दुई चार दिनलाई छुट्टी मिलाइदेऊ। किन तिमीले चर्चा गर्छौ बजारभरि खाली, किन तिमीले चर्चा गर्छौ बजारभरि खाली, आँट गरी लान्छौ भने जान्छु यसै पाली।
www.fewatimes.com।
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स अनि वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूको कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज हामीसँग हुनुहुन्छ एकदमै लोकप्रिय गायिका भन्न चाहन्छु, एकदम मिलनसार भलाद्मी अनि सबैलाई रेस्पेक्ट माया गर्ने एकदम राम्री गायिका हुनुहुन्छ पार्वती बानियाजी लिएर आएकी छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद हजुरलाई।
के छ पार्वती बानियाँ, पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ म बिजी त्यही हो, आफ्नो काम टेलरिङ गर्छु त्यसमा, अनि विशेष गरी अहिले गायन क्षेत्रमा अलिकति बिजी भन्नाले एल्बममा होइन, लाइभ दोहोरीहरूमा। अनि त्यसपछि अब मेरो काम उपभोक्ताको जुन उपभोक्ता कर्मी भनेर पनि म चिनिन्छु, पार्वती बानियाँ चाहिँ उपभोक्ता कर्मी पनि हो है, गायिका साथसाथै टेलरिङको एउटा टेलरिङ मास्टरनी, अनि त्यसपछि उपभोक्ता कर्मी, गायिका होइन, अब तिनतिर मेरो चाहिँ काम छ। अब त्यसमै बिजी छु, आफ्नै काममै बिजी छु भन्नुपर्छ।
कसरी टाइम दिइरहनु भएको छ, आफ्नो गायनलाई नै अगाडि बढाइरहनु भएको छ अनि जुन लाइभ दोहोरीहरूमा पनि त्यत्तिकै अगाडि हुनुहुन्छ, अनि त्यहाँबाट अब एउटा कलाकार भइसकेपछि एउटा दोहोरी साँझमा पनि काम नगरिकन त्यो एउटा भनौँ न कलाकार, हरेक कलाकारहरू चाहिँ नि स्टार्टिङदेखिमा एउटा स्टुडेन्ट पिरियड हुन्छ होइन, अनि गीत सङ्गीतमा लागिरहनु भएको छ अनि अहिले दोहोरी साँझमा पनि काम गर्नुहुन्छ, आफ्नो टेलरलाई पनि प्राथमिकता दिइरहनु भएको छ अनि समाजसेवी, यो कामहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ?
त्यसमा अब गाह्रो त हरेक क्षेत्रमा गाह्रो छ, त्यसमाथि पनि अब मेरो तिनवटा क्षेत्र जसलाई चाहिँ मैले सँगसँगै लिएर जान कोसिस गरिरहेको छु। अहिलेसम्म त सायद म सफलै छु, तर अब त्यसको पछाडि मेरो हस्बेन्ड, विशेष गरी मेरो हस्बेन्डको साथ छ, किनकि हरेक श्रीमती सफल हुनको लागि श्रीमानको हात हुन्छ भन्ने जस्तै हरेक श्रीमान सफल हुनको लागि श्रीमतीको हात हुनुपर्छ। मेरो श्रीमानले मलाई धेरै अब बाहिर हुनुहुन्छ, तर पनि हरेक ठाउँमा सपोर्ट गरेर उहाँले हर ठाउँमा मैले यो काम गर्दैछु भन्दाखेरि गर भनेर जुन टाढा भएको महसुसै भएन मलाई होइन। बाहिर दुबईमा होइसिन्छ, आउँदै हुनुहुन्छ, पर्सिको फ्लाइट छ, तर पनि उहाँसँग म टाढा छु जस्तो फिलिङै भएन, नजिकै छु जस्तो हर पल हर क्षण उहाँले साथ दिने। अनि र मेरो आफन्त, मेरो माइती जुन नजिकै छु म, मेरो माइतीको नजिकै मेरो भाइ बहिनीदेखि लिएर गएर मम्मी बाबाहरूले मेरो बच्चाहरू हेरिदिने होइन। अब कहिले कहाँ जानुपर्छ, अस्ति भर्खरै वैशाखको मैले 27 गते बारा जिल्ला 2 नम्बर प्रदेशको बारा जिल्लामा गएर मेरो संस्थाको पहिलो कार्यक्रम जुन सरकारी कार्यक्रम यो वार्षिक यो अहिले जुन असार मसान्तभित्रमा सकाइसक्नुपर्ने कार्यक्रम थियो, त्यो कार्यक्रमहरू तिनवटा क्षेत्रमा सकाएर आएँ। बाराको कलैया, निजगढ अनि परमानीपुरमा तिनवटा कार्यक्रम गरेर आएँ। त्यतिखेर चाहिँ अब मलाई मेरो आफन्तले मेरो बच्चाहरू नहेरिदिएको भए, घर नहेरिदिएको भए होइन, कसरी सफल हुन्छु र म सफल थिइनँ। तर म सफल हुनमा मेरो आफन्त अनि मेरो हस्बेन्ड घरबाट सपोर्ट छ दिन्छु, अब गरिरहेको छु, जे भए पनि आर्ट चाहिँ मैले गरेको छु होइन। टेलरलाई चाहिँ अब सँगसँगै लान धेरै नै कठिन भएको छ। मेरो काम मैले बिहान बेलुका कमाएर खाने ठाउँ नै त्यही हो। समाजसेवा त मैले मनदेखि गरेको, धन भएर गरेको होइन है। यो कुरा सबैलाई अवगत गराउन चाहन्छु। कति कामहरू चाहिँ मनले गर्न सकिँदो रहेछ होइन, समय दिन सकिँदो रहेछ नि त। सबै ठाउँमा धन सम्पत्ति, समाजसेवा गर्नलाई सम्पत्ति नै चाहिन्छ होइन, त्यो होइन रहेछ जस्तो लाग्छ मलाई चाहिँ। मन भयो भने आफूसँग भएको समयलाई थोरै समय निकालेर त्यसमा पनि केही गर्छु, समाजको लागि केही गर्छु, आफ्नो लागि त सबैले गरेको छ नि होइन। आफ्नो लागि त मैले देखिरहेको छु सबैले गरेको छ, आफ्नो पेट त सबैले पालेको छ। अब मैले चाहिँ यो क्षेत्रमा समाजसेवामा, अब समाजसेवी भन्दा म समाजसेवी पनि होइन, समाजसेवामा सामाजिक क्षेत्रमा केही गर्छु भनेर लागेको मान्छे,
भर्खर अगाडि बढ्दै हुनुहुन्छ होइन,
समाजसेवी भनेर पनि म चिनाउन चाहन्न आफूलाई, म समाजसेवी होइन, समाजको लागि केही गर्छु भनेर पहल गर्नलाई सरकारलाई एउटा सहजीकर्ताको रूपमा एउटा संस्था खोलेर सरकारसँग मिलेर साझेदारी गरेर केही गर्छु। जहाँ जहाँ सरकारको पनि आवाज पुगेको छैन त्यहाँ त्यहाँ हाम्रो सरकार संस्थाको आवाज पुगोस् होइन, हाम्रो संस्थाले केही गर्न सकोस्। आज म त्यसको केन्द्रीय कोषाध्यक्ष छु, भोलि मेरो ठाउँमा अरू कोही आउन सक्नुहुन्छ होइन। मैले जुन अभियान सुरु गरेँ त्यसमा सबैले साथ दिनुभएको छ, त्यही भएर पनि जे होस् सहजै छ दिजु अहिले मलाई।
जे होस् हरेक काममा सफल पनि हुनुहुन्छ र सहज पनि छ। जो यसको चाहिँ तपाईँले जुन यो जुनसुकै काम गर्नुभयो पार्वती बानियाले, यसको जुन यो आफ्नो सफलताको प्रेरणाको स्रोत चाहिँ कसलाई दिनुहुन्छ तपाईँले?
मेरो सफलताको प्रेरणाको स्रोत मलाई जो जसले सहयोग गर्नुभएको छ, विशेष गरी मेरो श्रीमान होइन, मेरो हस्बेन्ड पहिलो पात्र हुनुहुन्छ उहाँ, अनि दोस्रो पात्र चाहिँ मेरो आफन्तले मलाई सपोर्ट गर्नुभएको छ। र अर्को भनेको मलाई यो बाटो देखाउने मेरो आदरणीय दाई, मेरो श्याम राजा पाण्डे दाई हुनुहुन्छ। महिलामा मेरो शर्मिला सापकोटा भन्ने दिजु हुनुहुन्छ, जो चाहिँ स्वयंसेविका हुनुहुन्छ, सरकारी स्वयंसेविका हुनुहुन्छ। 14 नम्बर वडाको काठमाडौँ जिल्ला कमिटीको उहाँ चाहिँ सचिव हुनुहुन्छ, यो स्वयंसेविकाको काठमाडौँ जिल्लाभरिकै सचिव हुनुहुन्छ। उहाँ महिला भएर मैले कति ठाउँमा महिलाले महिलाको खुट्टा तानेको देखेको छु, तर मेरो शर्मिला दिजूले मलाई अहिलेसम्म भुइँचालो गएदेखि उहाँसँग भेट भयो, उहाँले मलाई हरेक ठाउँमा नानु तिमी सक्छौ अगाडि बढ होइन, एकदमै उहाँमा म हरेक श्रेय दिन चाहन्छु। म यो सम्झिरहन्छु दिजूको आशीर्वाद होइन, उहाँले दिएको जुन मलाई हौसला, उहाँले दिएको प्रेरणा, नानी गलत नगर हामी छौँ साथमा भन्नुहुन्छ। मैले जे काम गरेँ पनि दिजु आज मैले यो काम गरेँ भन्दा एकदमै खुसी, सपोर्ट होइन, एकदम खुसी हुनुहुन्छ। मेरो बहिनी माथि पुगोस्, हामी त अब हाम्रो पालो त पुग्न लाग्यो, अब तिमीहरूले गर्ने हो भन्नुहुन्छ। मेरो श्रेय मैले दिनु, म सफल हुनलाई मैले दुईजनाको नाम अनिवार्य लिनुपर्छ होइन, मेरो आदरणीय दाई श्याम राजा पाण्डे दाई अनि मेरो गार्जेन हुनुहुन्छ। मैले गार्जेन मान्छु, हर ठाउँमा मेरो अभिभावकको रूपमा पनि मान्छु। उहाँले मलाई देखाएको बाटो अहिलेसम्म म हिँडिरहेको छु होइन। म उहाँहरू सबैलाई मेरो आफन्तजनदेखि अब मलाई सहयात्रामा सहयोग गर्ने मेरो सबैलाई जान्छ। साङ्गीतिक क्षेत्रमा भन्नुपर्दा चाहिँ मैले धेरै भएको छैन। अब लाग्न त म सानैदेखि स्कुल पढ्दा पनि स्कुलमा क्लासमा गाएर पनि फर्स्ट हुने, नाच्दा फर्स्ट हुने होइन, एकदमै इन्ट्रेस्ट लाग्ने गायन क्षेत्रमा चाहिँ मलाई एकदमै रुचि, मेरो रहर हो त्यो चाहिँ। जुन चाहिँ मेरो हस्बेन्डले नानी तिम्रो सपनाहरू सबै पुरा गर्न नसकुला होइन, सुन सम्पत्ति धन भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर तिमीलाई यो गायन क्षेत्रमा साह्रै रुचि छ, त्यसमा चाहिँ म तिमीलाई सपोर्ट गर्न सक्छु भनेर उहाँले चाहिँ यो क्षेत्रमा लाग भनेर हर टाइम म अनलाइनमा गाइराख्ने, हरेक समय अनलाइन बसिरहने, बुढी के गरिरहेको छौ भन्नुहुन्थ्यो, म गीत गाइरहेको छु भन्थेँ, भोइस पठाउँथेँ उहाँलाई होइन, तिमीलाई यत्रो रुचि छ भने एउटा एल्बम गर न त भन्नुभयो। अनि मैले पोहोर तिजमा एउटा मेरो आफ्नो एल्बम निकालेँ, त्यसमा शब्द मेरो नवीन बिराई श्रेष्ठको छ, उहाँलाई पनि सधैँभरि सम्झिन्छु म।
हजुर हजुर।
पहिलो साङ्गीतिक यात्रामा उहाँले जुन शब्दहरू लेखेर पार्वतीजी हजुरले यो गर्नुहोस् भन्नुभयो, त्यसमा एरेन्ज चाहिँ पूर्ण समयको छ। र मलाई त्यो नवीन बिराई श्रेष्ठसम्म पुर्याउनलाई फेरि यसमा दिनेश भण्डारी भन्ने भाइ हुनुहुन्छ एकजना,
दिनेश भण्डारी भाइलाई नै बोलाएको छु मैले।
उहाँलाई ठिकै छ, उहाँलाई नमन, म मेरो आदरणीय मभन्दा जुनियर भए पनि मैले मान्नुपर्छ, किनकि यो क्षेत्र हर भाइ अगाडि, म पछाडि छु होइन, भाइ अगाडि हुनुहुन्छ।
गीत सङ्गीत क्षेत्रमा भाइ अगाडि।
भाइले मलाई दिदी यो गीत गर्नु भनेर उहाँलाई नवीन बिराईजीसँग भेटाइदिनु भयो। त्यसपछि मेरो साङ्गीतिक यात्रा त्यहाँबाट सुरु भयो होइन। म भाइलाई पनि कहिले नै भुल्न चाहन्न र नवीन बिराईजी पनि मेरो पहिलो मेरो यात्रामा सफल साथ दिने सहयात्री हुनुहुन्छ।
हजुर हजुर।
उहाँको गीत नै मैले गाएको छु, मेरो लगानीमा मैले त्यो गीत निकालेको छु पहिलो एल्बम। त्यसपछि पनि उहाँले मलाई अब एउटा गीत अझै लोकपक एउटा गाउन दिनुभएको थियो, त्यो पनि गाएँ मैले, त्यो बजारमा आइसकेको छ सायद। यस्तै छ दिजु।
हजुर आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका पार्वती बानियाँ हुनुहुन्छ। एकदमै रमाइलो कुराकानी भइरहेको छ। कुराकानीलाई जारी राख्दै म यतिखेरको बसाइमा हाम्रो पार्वतीको पहिलो एल्बम कुन रहेछ हाम्रो दर्शकहरूलाई पनि जानकारी, कतिले हेरिसक्नु भएको छ होइन, र नहेर्नुहुने दर्शकहरूको लागि यतिखेरको बसाइमा हाम्रो पार्वतीजीकै पहिलो एल्बम हामी सुन्न सक्छौँ यतिखेर हाम्रो दर्शकहरूको लागि।
हुन्छ।
त्यही गीत प्रस्तुत गरिदिनुहोस् न, गाएर सुनाइदिनुहोस्।
मेरो पहिलो एल्बम चाहिँ तिजको छ, अब हुन त तिज लगभग लगभग आउनै लागिसकेको छ।
आउन लागिसकेको छ।
अब एक महिना पछाडि त असारबाट त सायद तिजको गीतहरू गुन्जिन थाल्छ। धन्यवाद छ। सर्वप्रथम त यस गीतका शब्द लेख्नुहुने आदरणीय मेरो नवीन बिराईजीलाई सम्झेर मैले गाउन चाहन्छु। सुनेर साथ दिनुहोला भन्न चाहन्छु। सुनिसक्नु भएको छ भने अझै पनि तिज आउँदैछ, फेरि सुनिदिनु होला भन्न पनि चाहन्छु।
अनि सेयर पनि गरिदिनु पर्छ, माया पनि गरिदिनु पर्यो होइन?
हजुर, हजुरहरूको माया, हजुरहरू नै हाम्रो भगवान् हुनुहुन्छ होइन। हजुरहरूको माया बिना त म पक्कै पनि सफल हुन सक्दिनँ। यो चाहिँ हरेक कलाकारमा दर्शकको माया त चाहिन्छ नै चाहिन्छ। ठिकै छ, म एक लाइन गाएर सुनाइदिन्छु।
हुन्छ, गाउनुहोस्।
माइती घरमा टेकेसी पाइलो अनि बल्ल हुनेछ रमाइलो। पोहोर पनि तिजमा माइती घर जान पाइन, पोहोर पनि तिजमा माइती घर जान पाइन, आमाले पकाएको मिठो दर खाइन हो यसपालिको तिजमा। यसपालिको तिजमा बुट्टे चोली सिलाइदेऊ, साडी चोली लगाएर माइत जान्छु ए बुढा, लौ न अब 2-4 दिनलाई छुट्टी मिलाइदेऊ, लौ न अब 2-4 दिनलाई छुट्टी मिलाइदेऊ। धन्यवाद।
एकदमै राम्रो गीत। लौ न बुढा 2-4 दिनलाई छुट्टी मिलाइदेऊ।
हजुर, अनि यस्तो हुन्छ नि त, अब तिजमा माइत जाँदाखेरि अब अहिलेको युगमा चाहिँ अब पहिला पहिला चाहिँ 2 दिन माइत जान पाए पनि कस्तो हुन्थ्यो जस्तो हुन्छ होइन। तर अहिले चाहिँ अब बुढासँग अनुमति लिएर अब कतै बुढाको पनि मन दुख्ने हो कि होइन, त्यो खालको। अनि विशेष गरी चाहिँ मैले यो शब्द चाहिँ नवीनजीलाई मेरो बुढालाई नै समर्पित गरेर गाउन चाहन्छु भनेर नै शब्दहरू ठ्याक्कै मेरो लागि एकदमै मिल्ने शब्द गाइदिनु भएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक श्रोताहरूले माया गरिदिनु भएको थियो पोहोर पनि, अहिले पनि तिज आउँदैछ, अब नयाँ लिएर आउन सकुला नसकुला यही भए पनि सुनिदिनु होला भन्न चाहन्छु।
यही गीतलाई माया गरिदिनु होला, नयाँ ल्याउनु भयो भने झन् थप आउनेछ होइन?
हजुर हजुर हजुर,
हजुर, एकदमै रमाइलो कुराकानी भइरहेछ। गीत सङ्गीतमा लाग्ने बेलामा तपाईँ सानै बाल्यकालतिरदेखि नै गीत गाउँथे, स्कुलमा प्रथम हुन्थे भन्नुभयो। जतिखेर काठमाडौँ आएर बस्नुभयो होइन, त्यतिखेर पनि त गीत सङ्गीत प्रेमीलाई चाहिँ अब गीत गाइरहँ, एल्बमहरू गरिरहँ, बजारमा आउनु पाए कस्तो हुन्थ्यो भन्ने टाइपको त भइ नै हाल्छ होइन। तर तपाईँलाई जुन यो जोक मेसो चाहिँ कसरी मिल्यो सुरुमा चाहिँ?
मैले अघि पनि भनिसकेँ, पुनः पनि दोहोऱ्याउन चाहन्छु। यो गीत सङ्गीतमा अब हरेक प्रोग्रामहरूमा गाउने, मैले अनलाइनमा गाउँथेँ। अनलाइनबाट म अलिकति सबैजनाले के भन्नुभयो भने तिमी राम्रो गाउने, अब आफूभन्दा अग्रज दिदी दाईहरूले यस्तो राम्रो गाउने मान्छे किन अगाडि नआएको होला, कस्तो राम्रो गाउँछौ त भन्ने। अनि पिकनिकहरू प्रोग्रामहरू पऱ्यो भने पनि बोलाउने मलाई, पार्वतीले गाउँछ भनेर अनि जान्थेँ। अनि म फेरि नलजाउने, अलिकति बोल्नलाई जोसँग पनि छिट्टै साथी बने,
फारक फुरुक बोलिहाल्ने, हाँसिहाल्ने बानी होइन?
हाँसेर दाँत देखाउँदा चाहिँ सबैलाई खै के हुन्छ,
अब हाम्रो यता दर्शक फिदा अब।
दर्शकलाई पनि सायद मोहनी लागोस्, पार्वती बानियाले राम्रो राम्रो गीतहरू ल्याओस् भनेर आशीर्वाद दिनुहोला। कोसिस गर्छु। स्वर चाहिँ सायद त्यति राम्रो छैन अहिले, म विगत केही 8-9 महिनादेखि स्वरमा प्रब्लम भएर टिचिङमा थेरापीहरू गराइरहेको छु। हजुरहरूको आशीर्वादले छिट्टै मेरो घाँटी निको होस् पनि भन्न चाहन्छु। अनि हजुरले जुन यो यात्रामा कसरी सुरु गर्नुभयो भन्नुभयो, सुरुको दिन चाहिँ मेरो पोहोर यतिखेरै जेठको यही बेला सायद ठ्याक्कै 1 वर्ष भयो, एउटा फेसबुकमा नयाँ नवगायिकालाई अवसर भनेर जुन स्ट्याटस मैले पनि होइन, मेरो हस्बेन्डले नै पढ्नुभएको।
स्ट्याटस पढियो।
अनि उहाँले मलाई त्यो स्क्रिन गरेर पठाउनु भयो, नानी तिमीलाई गाउन मन लाग्छ, हेर त नयाँ गायिकालाई अवसर भनेछ, ट्राई गर न भन्नुभयो। अनि मैले कल गर्दाखेरि ठ्याक्क दिनेश भाइलाई, जुन अघि मैले भने दिनेश भाइसँग कन्ट्याक्ट भयो। अनि दिदी दिनेश भाइलाई, दिनेश भाइको उहाँले नम्बर दिनुभयो।
ए, उहाँको नम्बर रहेछ त्यो चाहिँ।
अनि त्यसपछि दिनेश भाइलाई मैले कुरा गर्दाखेरि दिजु हजुरलाई त्यस्तो गाउन रहर छ भने यस्तो नवीन बिराईजीले चाहिँ विशेष गरी पुराना त पुराना भइसके, चलिसकेको मान्छेहरू यसै नै आफ्नो ठाउँमा इस्टाब्लिस भइसक्नुभयो, अब तर नयाँलाई चाहिँ अवसर दिनुहुन्छ उहाँले, धेरै नै नयाँलाई अवसर दिनुहुन्छ भनेर भन्नुभयो। अनि एकदमै मलाई चाहिँ कस्तो लाग्यो भने हामी नयाँ कहाँ गएर गाउने होला होइन, कसले हामीलाई एल्बम गाउने होला, कहाँ गएर गाउने होला, कहाँ गएर रेकर्डिङ गर्ने होला जस्तो हुन्छ नि त। अब गाउन त गाइन्छ, आफ्नो तालमा गाइन्छ।
तर अब सङ्गीतलाई बुझ्न त धेरै गाह्रो रहेछ नि त होइन।
त्यही त।
अहिले मैले अलिअलि बुझ्दैछु। सङ्गीत भनेको त्यसमा डुबेर गाउनलाई धेरै नै मेहनत गर्नुपर्छ, कला गला त्यसमा सबै कुराहरू चाहिँदो रहेछ। अनि मैले नवीन बिरैजीलाई भेटेँ, अनि भेटेपछि उहाँले ठिक छ हजुरले गाउनुहुन्छ भने स्वर पनि राम्रै रहेछ, म अवसर दिन्छु भन्नुभयो। अनि उहाँको गीत पहिलो गीत मैले गाउन गएको थिएँ आलाप स्टुडियोमा, अनि एकदमै हाई रहेछ। जबकि म पहिलोचोटि स्टुडियो टेकेको थिएँ दिजु, एकदमै नर्भस थिएँ क्या, डर पुत्लो गयो, डर पनि लाग्यो।
सातो पुत्लो भयो।
अनि पार्वती बानियाँ डराउनु हुँदैन, किनकि तपाईँले केही गर्नुहुन्छ भन्ने आश चाहिँ हामीलाई भेट्दाखेरि नै लागिसक्यो भन्नुभएको थियो। अनि कोसिस गरेँ तर स्केल पुगेन अलिकति, अनि म ट्राई गर्छु भनेर फर्किएँ। अनि त्यसपछि दोस्रो गीत ठ्याक्क तिजको माहौल पनि आउन लागेको भएर उहाँले दिदी मैले यस्तो यस्तो गीत लेखेको छु, मसँग धेरै गीतहरू छन्, उहाँको आफ्नै कम्पनी पनि छ, सुसेली म्युजिक प्राली भन्ने छ उहाँको, अनि उहाँको गीतहरू धेरै छ, मेरो कम्पनीमा आइस न भन्नुभयो। अनि म गएँ, गएपछि अनि म मेरै स्केलमा उहाँले एरेन्ज गर्नुभयो पूर्ण समेतजीले। अनि यो तिजको गीत चाहिँ मलाई शब्दहरू एकदमै मन छोयो क्या, बुढा बुढीको विषयमा रहेछ है, श्रीमान श्रीमतीको।
श्रीमान श्रीमतीको।
अनि मलाई चाहिँ एकदमै गाउनु एकदम कि त सिरियसै गीत मनपर्ने, कि त अब रोमान्टिक टाइपको हुन्छ नि त, अनि त्यो मनपर्ने। अनि यो गीत चाहिँ म गाउँछु भने अनि उहाँले दिनुभयो। अनि ल दिजु हजुरले लगानी गरेर यो गीत गाउनुहोस् भन्नुभयो। अनि मैले त्यो गीतमा आफै लगानी गरेँ, जबकि मैले त्यतिखेर बुझेकै थिइनँ गीत त अब कसरी कसरी
गीत सङ्गीत भन्ने के हो भन्ने कुरो, कसरी रेकर्डिङ होइन,
गाउनलाई गाउने, तर रेकर्डिङ गर्ने अब एरेन्जदेखि लिएर गएर होइन, त्यसमा सुर तालहरू केही थाहा थिएन।
गीतको सुर ताल भन्ने कुराहरू थाहा थिएन नि त।
जब मैले त्यहाँ गएर बुझेँ अनि त्यो गीत मैले गरेँ। त्यसको भिडियो चाहिँ हामीले कपिलवस्तुमा गएर गऱ्यौँ, कपिलवस्तुमा गएर त्यो गीतको भिडियो गऱ्यौँ। त्यसपछि राम्रै भएको छ। त्यसमा अब मोडल गर्नुभएको छ मेरो, कस्तो नाम ठ्याक्कै आएन, एकजना भाइ हुनुहुन्छ, त्यो भाइको नाम कस्तो यादै आएन मलाई, ठ्याक्कै बिर्सेँ मेरो भाइको नाम।
हामीले सम्झिरहेछौँ भाइ।
सागर पौडेल हुनुहुन्छ मेरो भाइ, जहाँ भए पनि मैले सम्झिन्छु मेरो दिदी भनेर। निकै नै उहाँकै घरमा बस्यौँ हामीले, उहाँकै घरमै सुटिङ गऱ्यौँ। एकदमै मलाई सम्मान गर्ने मेरो भाइ, म मम्मीलाई पनि सम्झिन्छु होइन। म त्यो घरबाट निस्किने बेलामा रुँदै रुँदै आएको, 3 दिन बस्दाखेरि त्यो घरको छोरी होइन, जुन छोरी उहाँको छोरी जस्तै भएँ अरे म, एकदमै मम्मी रुनु भएको थियो, नानी तिमी जहिले आउँदा पनि आऊ भनेर होइन। मेरो भाइले चाहिँ मलाई दिदी हजुरलाई सधैँभरि मेरो दिदीको रूपमा मैले पाउन पाऊँ भनेर त्यो भाइले पनि भनेको म कहिल्यै बिर्सिन्न सागर पौडेल भाइलाई पनि। त्यो गीत त्यसरी मेरो सुरु भयो दिजु यात्रा चाहिँ।
त्योभन्दा गीत सङ्गीतको यात्रा त यो भयो, यो त्योभन्दा पछाडि पनि अरू कुनै गीतहरू रेकर्डिङ गराउनु भएको पार्वती बानियाले?
हजुर, त्यसपछि दसैँ तिहार अगाडि नै गर्ने भन्ने कुरा थियो। त्यसपछि मेरो दसैँ तिहार पछाडि चाहिँ घाँटीमा प्रब्लम आएर 1-1.5 महिना तिहार लगत्तै फेरि नवीन बिरैजीले नै पार्वतीजी हजुरलाई एउटा गीत अफर आएको छ, हजुरले नै गाउनुपर्छ भन्नुभएको छ, त्यो शब्द लेख्ने भाइले भन्नुभयो, राजेन्द्र थापा भन्ने भाइलाई, जुन मेरो गीत हेर्नुभएको रहेछ तिजको गीत, अनि उहाँले चाहिँ लोक पप गीत लेख्नुभएको रहेछ, अनि यो गीतमा पार्वती बानियाको आवाज राख्न मन लाग्यो भन्नुभयो अरे। अनि ठिक छ भनेर अनि त्यो मेरो दोस्रो एल्बम जुन चाहिँ लोकपप मैले यहाँबाट आलाप स्टुडियोमै रेकर्ड गरेको थिएँ।
हजुर हजुर।
अनि उहाँ चाहिँ राजेन्द्र थापाजी चाहिँ इन्डियामा बस्ने भएको कारणले उहाँले इन्डियाबाट नै रेकर्ड गराउनु भयो।
हजुर हजुर।
त्यो गीतको भिडियो सायद कम्प्लिट हुन बाँकी छ, गर्नुभएको छैन, किनकि उहाँ इन्डियामा भएको कारणले नेपाल आएर आफै सँगै भिडियो बनाउने भनेर चाहिँ एरेन्ज भएर अब त्यो युट्युबमा आइसकेको छ अडियो चाहिँ, धेरैले हेरी पनि सक्नु भएको छ सायद। त्यो गीत एकदमै राम्रो छ। त्यो गीत फिल्ममा पनि माग्नु भएको थियो एकजना सरले। किन तिमीले चर्चा गर्छौ बजारभरि खाली, किन तिमीले चर्चा गर्छौ बजारभरि खाली, आँट गरी लान्छौ भने जान्छु यसै पाली, आँट गरी लान्छौ भने जान्छु यसै पाली, चमेलीको तेल हो कि तोरीको तेल, माया गर्छु भन्थ्यौ पहिला बिर्स्यौ आजकल, माया गर्छु भन्थ्यौ पहिला बिर्स्यौ आजकल।
हजुर, यही गीत।
निकै नै मिठो गीत है, अलिकति फन्नी टाइपको रमाइलो गीत है।
हजुर, एकदमै रमाइलो टाइपको छ। यो गीतको भिडियो सायद एकदमै राम्रोसँग बनाउने सोचमा छौँ हामी पनि। मैले पनि भनिरहेको छु राजेन्द्रजीलाई, एकदम राम्रो भिडियो बनाउनुपर्छ, यो गीत सायद एकदमै राम्रो मार्केट ल्याउँछ, किनकि आजभोलिको माग अनुसारको होइन, दर्शकहरूले रुचाउने टाइपको छ, रोमान्टिक गीत छ, एकदमै राम्रो छ। यो गीत छिट्टै हजुरहरू सामु ल्याउने कोसिस गर्नेछु भन्न चाहन्छु, पहल गर्नेछु राजेन्द्रजीलाई।
एकदमै तपाईँ अलिक फन्नी टाइपको हुनुहुन्छ, जसलाई भेट्यो नि हाँस्ने रमाउने, अनि जोसँग नि पहिल्यै घुलमिल भइहाल्ने है। हुन त अरूलाई नि सजेसन दिने मान्छे हो, मलाई नि सजेसन दिइरहनु भएको हुन्छ, दिजु छिटै कसैलाई विश्वास गर्नुहुन्न है भन्नुहुन्छ। जुन गीत सङ्गीतको क्षेत्रमा अब कतिपय मान्छेहरू त भनौँ न अघि हजुरले भन्नुभयो जस्तै होइन, अब कतिपय लेडिज अथवा जेन्ट्स जोसुकैले सफल भएको अनि अगाडि बढेको त्यो अलिकति भनौँ न लेडिजमै अलिक त्यस्तो टाइपको हुन्छ भन्नुहुन्छ होइन। गीत सङ्गीतमा चाहिँ अलिकति सफलता प्राप्त हासिल गरोस् पार्वती बानियाले, पार्वतीलाई प्लस पोइन्ट गरिदिनुपर्छ, उसलाई राम्रो गराइदिनुपर्छ भन्ने खालको लेडिजहरू कतिजना भेट्नुभयो?
गीत सङ्गीतमा त मैले लेडिजहरू भेटेको भन्दा पनि जुन मैले दोहोरीमा पहिलो पाइला नै मैले केएसएन दोहोरी साँझ जुन जसको सञ्चालक चाहिँ शरण नेपालज्यू हुनुहुन्छ, सुनधारामा उहाँले खोल्नुभयो। चैत 3 गते हामीले ओपनिङ गऱ्यौँ भन्न मिल्छ। त्यसमा चाहिँ मैले सुरुमै शरण दादालाई मैले दादा अब म त नयाँ हो भनेर भनेको थिएँ होइन, म किनकि ढाँट्न चाहन्न, दर्शक श्रोताबिनहरूलाई पनि मैले कुनै पनि कुराहरू हजुरहरूको सामु जे बोलिरहेको छु सत्य नै बोलिरहेको छु होइन, यथार्थ नै राम्रो हुन्छ।
त्यही त हो नि।
हरेक क्षेत्रमा आफू अगाडि बढ्नलाई सत्यलाई साथ लिएर हिँड्यो भने सफल हुन्छ जस्तो लाग्छ। अनि मैले त्यहाँ गएर जुन हजुरलाई पाएँ होइन, मैले हजुरलाई बारम्बार सम्झिन्छु, किनकि म त्यो दिन पहिलो स्टुडियोमा पहिलो स्टेजमा पहिलो पाइला चाल्दा हजुरको हात पाएँ मैले, हजुरको साथ पाएँ।
Thank you so much.
हजुरलाई मैले पल पल सम्झिन्छु। अहिले हजुरले आफ्नो कार्यव्यस्तताले गर्दा अथवा आफूलाई सन्चो नभएर गर्दा हजुर जानुभएको छैन, तर हरेक दिन हरेक साँझ मैले हजुरलाई मिस गरेको हुन्छु। मैले कतिलाई पनि भन्छु वर्षा दिजु सायद त्यही भएर नै सफल हुनुहुन्छ। वर्षा सिलवाल भन्ने मान्छे महिला भएर यहाँसम्म जानु होइन, हजुरको अब 400-500वटा गीत जति युट्युबमा छन् होइन, सायद हजुरलाई हजुरको त्यो बानीले गर्दा नै होला, किनकि हजुर आफू सिनियर भए पनि हजुरले अरूलाई पनि त्यो ठाउँमा कसरी पुऱ्याउने भन्ने जुन सोच हजुरको रहेछ होइन, त्यो मैले पाएँ। तसर्थ मैले साङ्गीतिक क्षेत्रमा महिलाको रूपमा चाहिँ मैले हजुरको नै नाम लिन चाहन्छु।
एकदमै thank you so much. मलाई हरेक पटक मेरो गुरु भनेर तिमीले मलाई पनि भन्छौ होइन, एकदमै खुसी लाग्छ।
अरू चाहिँ अब त्यहाँनिर अब जुन वाद्यवादकमा हुनुहुन्छ होइन, किबोर्डमा अहिले सिरी दादा हुनुहुन्छ जो चाहिँ ब्यान्ड हुनुहुन्छ होइन, तर उहाँले मलाई हरेकचोटि स्केल नानो स्केल बिग्रियो होइन, अब यसरी गाऊ, तिमी हाई लेभलमा जान सक्छौ, तिमी सक्ने मान्छे हो होइन। कति ठाउँमा चाहिँ मैले सबैको साथ पाएको छु, विशेष गरी शरण दादा जुन त्यहाँको सञ्चालक सञ्चालिकाज्यू दाइ भाउजूकै नाम लिन चाहन्छु म, उहाँहरूको पनि साथ छ। मलाई नयाँ भएर पनि कहिले पनि त्यो व्यवहार गर्नु नै भएन उहाँहरूले होइन, पार्वतीले सक्छ, जतिखेर पनि पार्वतीले सक्छ मात्रै भन्नुहुन्छ। अनि त्यसपछि मलाई अर्को
नसक्दा नसक्दै पनि हौसला बढिरह।
हौसला बढ्छ, अनि मैले सबैको माया पाउँदा पाउँदै पनि मैले किन नगर्ने त भनेर पनि सायद म अगाडि बढ्न खोजिरहेको छु। सायद यस्तै माया सबैको पाइराखेँ भने पार्वती बानियाँ एक दिन सफल हुन्छु कि जस्तो लाग्छ मलाई।
हजुर आदरणीय दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा छौँ। एकदमै रमाइलो कुराकानी भयो आज हाम्रो लोकदोहोरी गायिका पार्वती बानियासँग। तपाईँको गीत सङ्गीतको यात्रा एकदम फराकिलो हुँदै अगाडि बढोस् अनि पार्वती बानियाँ एकदम उच्च शिखरमा आफ्नो नाम राख्न सफल भएको हामीले देख्न पाऊँ भन्न चाहन्छौँ। अन्त्यमा आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अन्त्यमा मैले सोध्न छुटाएका हजुरलाई भन्न मन लागेका केही कुराहरू छ भने आफ्नो आफन्त दर्शक सम्पूर्णलाई भन्न सक्नुहुन्छ पार्वती बानियाँ।
हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सम्झनु पर्दा मेरो आफन्त, मेरो जसले मलाई पार्वती बानियाँ भनेर चिन्नुहुन्छ दर्शकबिनहरू होइन, मेरो आफन्तमा त अब मेरो विशेष गरी मेरो बाबा मामु होइन, मेरो हस्बेन्ड र सबै मेरो जुन सहयात्रा जसले मलाई सहयात्री अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ, मेरो अघि नै मैले नाम लिइसकेँ दाइ दिदीहरू हेर्नुहुने, देश विदेशबाट हेर्नुहुने नि, अनि नेपाली दर्शकबिनहरू सबै मेरो दाजुभाइ दिदीबहिनी सबैमा म पार्वती बानियाको तर्फबाट हार्दिक नमन पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु फेवा मिडिया प्रणालीलाई।
र आगामी दिनमा पनि माया गरिदिनु होला। मेरो केही मनमा लुकेका कुराहरू, गुनासाहरू सबैको सामु ल्याउनको लागि मलाई अवसर दिनुभएकोमा मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु।
Thank you so much. फेरि भेट्ने बाचा गर्दै आज हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।